हो के हो सरको कुरो?
होइन, अब 10,000 पुग्नलाई त के चल्नु पर्छ तपाईँलाई थाहा छँदैछ।
हाम्रो एचबिएल पिसिबिएल चाहिँ चल्दैन भन्ने सरले खोज्नु भएको हो कि के हो कुरो सर भनिदिनु पर्यो हजुरले।
10,000 पुग्न पनि चल्नु पर्छ। त्यो होइन, त्यो होइन। अब हेर्नुहोस्, अब कतिवटा कम्पनी लाइनमा बसेको छ, त्यो आइपिओ साइपिओ आउँदाखेरि अब हाम्रो उयो अस्ति के भनेर घटाए, 3000बाट बजार झर्ने बेलामा के भनेर न्युज निकालेर घटाए? जिडिपी
के?
के खान पाइएन, के खान पाइएन भने दाजु?
जिडिपी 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 हो मेन, जिडिपी जिडिपी भनेर घटाए।
उम्,
पहिला 78मा पनि त्यस्तै जिडिपी भनेर घटाए, 73मा नि जिडिपी जिडिपी भनेर घटाए, 65को बुलमा पनि त्यही जिडिपी त्यही जिडिपी भनेर घटाए।
अँ, हजुर।
नेपालको इतिहासमा चाहिँ सेयर बजारको बुल भनौँ न, यसो एउटा कुनै हो हल्ला भएर त्यसो इन्डेक्स बढ्यो भने जिडिपीमा पुग्छ, ठोक्किन्छन् अनि न्युज लेख्छन् अनि त्यहीलाई हो हो गर्छन् अनि खसाल्छन्। यो हेर्नुहोस्, यो चाहिँ मैले देखेर जाने कुरो, अनुभव गरे भएर भनिदिए हो, कुनै यो किताबी ज्ञान पनि होइन, यो चाहिँ अनुभव गरेर भनिदिए हो।
खै को कोले हाम्रो।
तर अब चाहिँ नि बजार यो स्टेजमा चाहिँ नि घट्छ भन्नेको चाहिँ जिब्रो चाहिँ फुट्ने।
अब के हुन्छ भन्दाखेरि अब अहिले मान्छेलाई चाहिँ फेरि जिडिपीको हल्ला हल्ला नि आएछ। अब हुन पनि अब बिबिसीले 2 खरब रुपियाँ अस्तिसम्म 2 अरब पनि पुगेको थिएन, त्यो कम्पनी 2 खरबमा पुग्यो। अनि अब त्यसो भएपछि अब तपाईँको चाहिँ यस्तै ताल गर्दै अब सरकारी जति चाहिँ यसरी नै मूल्याङ्कन गर्दै घप घप गर्न थाल्यो भने सिद्धाउँछ।
ए साथी हो, नमस्ते नमस्ते।
अब यो पाराले त अब उयो कसले हो 25%,
एकैछिन यहाँ परिवर्तन दाजुले केही भन्न खोज्दै हुनुहुन्छ। सर नमस्कार, परिवर्तन दाजुको सुनौँ न एकैछिन।
25% बढ्यो भने अब बजार जिडिपीलाई छुन्छ भनेर यहाँ भर्खर पनि सुनिसकेँ मैले। त्यसो भनेदेखि त 25 अनि 25% बढ्दाखेरि
हाम्रो परिवर्तन परिवर्तन सर त हाम्रो सनराइज ब्याङ्क मैले दिइरहेको छु। परिवर्तन सर,
25% अब 100 रुपियाँ बढिसकेको छ, चिन्ता नलिनु न।
परिवर्तन सर।
त्यो भनेको हो त, 100 रुपियाँ बढिसक्यो त।
बुढा अनि कहाँ सय भयो त नि? त्यो कति भन्नुभयो थियो हजुरले?
260 अनि होइन, मतलब 100 तलबाट 100 बढिसक्यो भइगयो नि। अब 5% बोनस नि आउँदैछ।
होइन, त्यो त बढ्यो, ठिक छ, ठिक छ, एकदम ठिक छ। हजुरले चाहिँ त्यो बुलको टपमा कति भन्नुभएको थियो त्यो सम्झिएको छु कि मैले।
यस्तो हो। ए त्यो त भइहाल्छ, त्यसमा के त्यो त त्यति सामान्य कुरोलाई पनि अब
मैले साथीहरूलाई अस्ति 3-4 दिन, परिवर्तन सर सुन्नु न, मैले 3-4 दिन अघिबाट साथीहरूलाई बिबिसी किन्नुहोस् बिबिसी किन्नुहोस् भने साथीहरूले ए यो केही पनि छैन केही पनि छैन भन्नुभयो।
म त के भन्नु सक्नु।
अहिले बिबिसी नन स्टप सर्किट हान्दा साथीहरू दङ पर्नु भएको।
त्यसको रिपोर्ट निकाल्यो, के आयो रिपोर्टमा, कति इपिएस आयो?
रिपोर्ट चाहिएन कि सर, जता त्यो रिपोर्टको त त्यो कोब्रा तपाईँको केआरबिएल सबै जे जुन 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 गडबड छ त्यसैको त उडाउँछन् नि। हामी त नि हो।
5 लाख किता छ के अरे बजारमा,
हो हो, यो कुरा ठिक हो है।
5 लाख किता छ, 10,000 पुर्यायो भने भइगयो त होइन?
जहाँ कार्यक्रम हुन्छ उहीँ कार्यक्रम गरिदिने हो कि नै गोविन्दजी?
एकदम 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 त्यो एनएफएस भन्ने चिजले, एनएफएस भन्ने चिजले मेरो अहिलेसम्मको परिवर्तन सर सुन्नु न।
सबैले भारी बोकेर त्यो गधा हामी तास खेल्दा एउटा गधा लडाइँ भन्ने खेल्थ्यौँ के, खै र कुरै टुङ्ग्याउनु नदिने। अनि गधा लडाइँ भन्ने एउटा गेम हुन्छ क्या तासमा, तास खेल्दाखेरि एउटा गधा लडाइँ भन्ने, गधा लडाइँ हो कि के भन्ने एउटा गेम हुन्छ हेर्नुहोस्।
ल भन्नु भन्नु हजुरको कुरा सुन्छु।
त्यो भारी बोकाउने, त्यो तास जति जम्मै एउटालाई चाहिँ सबैको हात खाली हुन्छ अनि एउटाले मात्रै भारी बोकेर बस्छ क्या, त्यो त्यस्तै हो। अब तपाईँहरू अब कति कति पत्ती छ तपाईँहरूको हातमा, अब त्यो गर्दै जाऊँ न, अनि कहाँसम्म पुगिन्छ, पुग्न दिउँ। लास्टमा एउटाले बोकेर बसिहाल्छ नि, जहाँ 5 लाख किता त हो, के कत्रो ठुलो कुरो छ र, 10,000 पुगेछ भने 10 पञ्चे 50, कति 50 करोड, त्यही त हो, के ठुलो कुरो पऱ्यो यहाँ अरबौँ लगानी गर्ने मान्छे आउँछ।
खोइ परिवर्तन सर कति करोड छ के छ केही थाहा छैन मलाई त।
50 अरब।
5 अरब 50 करोड हो अरबौँ त,
यो साथीहरूले धेरै हल्ला गरेपछि सुन्नु न, मैले त्यो एनएफएस ए खत्तम भयो खत्तम भयो भने साथीहरूले हल्ला गरे, मैले त्यही कम्पनी किनिदिएँ। हेर्नुहोस् कस्तो भने म ब्याङ्क किनेर डुबेको मान्छे, अनि जे जे पर्छ पर्छ भनेको भरे एनएफएसबाट तपाईँको धन्न धन्न डबलभन्दा नि माथि खान पाइयो होइन।
10 5 लाख 4 लाख 10 लाख करोड 10 करोड अर्ब 5 अरब रुपियाँ लगानी गऱ्यो भने त 5 लाख किता सबै आइहाल्दो रहेछ। बिबिसी कम्पनी नै आउने रहेछ नि।
त्यो त हो, त्यो त हो। अब बिबिसीबाट पनि तपाईँको लगभग लगभग 40%को हाराहारीमा आइसकेको छ सर।
किन्दै जाने अब लास्टमा 10,000सम्ममा
अब 40% पनि अब खाने कि नखाने भनेर सर्किट हाने हानै छ। अब के खाने, सर्किट हान्दासम्म त हान्न दिनु पऱ्यो।
6,000 7,000 7 3 3.5 अरब रुपियाँ।
मैले त्यो नेपाल ब्याङ्क लिमिटेड बेचेर तपाईँको चाहिँ जुन दिन नेपाल ब्याङ्क लिमिटेड खाली गराएँ सर, त्यो दिन मैले धेरै राम्रो गरेको छु के।
ल क्या ल, गोविन्द दाजु एकछिन है त।
ठिक छ ठिक।
अनि यहाँ हाम्रो परिवर्तन गुरुलाई एउटा चाहिँ म्यासेज आएर चाहिँ हेर्नुहोस् च्याटमा, यो एउटा क्वेसन सोधिदिनु न भन्ने कुरा गर्नुभएको छ।
के भनेछन् के?
यो वडा नम्बर 16 को कामानपा वार्ड नम्बर 16 को लागि रिलेटेड कुरा छ होइन। त्यहाँ चाहिँ रासपाको विजयी हुनुभएछ, के छ महसुस कस्तो भइरहेछ भन्ने हिसाबले चाहिँ कुरा राख्नु भएको रहेछ। मैले
रासोपालाई चाहिँ स चाहिँ खुब फाप्दो रहेछ, मलाई एकदम आश्चर्य लाग्यो, यो कुनै संयोग हो कि के हो, म आफै छक्क परेँ।
फेरि अब सहकारीतिर जोड्यो बुढाले अब फेरि।
स चाहिँ खुब फाप्दो रहेछ हेर्नुहोस्, म त्यही भएर छक्क परेको छु, यो चाहिँ अचम्मै लाग्यो, स जति चाहिँ सबै सिद्ध्याउने रहेछ। राम्रो कुरो हो,
परिवर्तनशीलले कडा दिनु है।
त्यही हो, यसमा केही छैन मेरो भन्नु।
होइन, मेरो क्वेसन होइन है, साथीहरूले त्यहाँ च्याटमा राख्नु भएको छ त्यही क्वेसन।
ए हो, त्यही भन्दैन, स फाप्दो रहेछ। अब कसैलाई स्टक फाप्ने भन्छ नि, कसैले अब त्यही खाने खोला नि कमाए कमाइ छन्, कति डुबिया होला अब त्यस्तै हो।
त्यो चाहिँ अध्ययन तपाईँको लिटरेसीको परिणाम हो परिवर्तन सर।
कसैलाई फाप्छ अरे क्या, कसैलाई चाहिँ।
अनि गोविन्द सर, तपाईँ परिवर्तन सरलाई धेरै नपेल्नु त, छोक्रा मात्र बाँकी छ यार, कति पेल्नुहुन्छ यार, नपेल्नु त।
होइन, त्यस्तो हुँदै होइन। परिवर्तन सरलाई मैले कहिल्यै पनि पेल्दिनँ, उहाँलाई म रेस्पेक्ट गर्छु। तर मैले उहाँलाई के मात्रै जानकारी गराएको भने ब्याङ्क भन्दाखेरि डुबियो है साथी हो, म नडुबेँ।
ए हो,
र मैले जुन जुन पत्र तपाईँहरूले भोलि केआरबिएल खत्तम भयो भन्नुहुन्छ नि, त्यही कम्पनी किनिदिन्छु मैले। डुबे 5 लाख डुब्छ त, आयो भने त 5 लाख आउँछ त फेरि।
ठिक छ ठिक छ ठिक छ, हो त्यही त भने त नि के तपाईँ अब
ब्याङ्कको चाहिँ काम देखिने सरहरू, ब्याङ्कको कुनै काम छैन सरहरू, हेर्नुहोस्।
छैन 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 छैन
ब्याङ्क लिने मान्छे सुन्नु, सबभन्दा पीडित ब्याङ्क लिने मान्छे सबैभन्दा पीडित लसमा म होला।
कामै छैन
मैले लस त्यो तपाईँको त्यो फालिकन लस रिकभर मैले गरिसकेँ।
ए बुढाहरू, अस्ति भर्खर ब्याङ्कले 100% कमाएर दिएन भनेको, एक महिनाको बिचमा अस्ति ब्याङ्कले डबल बनाएर दिएन त भनेको के।
त्यही त अस्ति 10 दिन अगाडि चाहिँ हाम्रो गोविन्द सरले चाहिँ नि ब्याङ्किङ नै जान्छु म
सरहरू ब्याङ्कको बारेमा चाहिँ
छैन के, कामै लाग्दैन भने
भन्नुभएको होला नि।
मेरो धारणा
धर्मशास्त्री
होइन, यस्तो पछिल्लो चरणमा फेरि ब्याङ्क छैन भन्नु मिल्दैन सर।
सरहरूलाई ब्याङ्कको बारेमा चाहिँ नि म ठुलै धारणा राखेँ।
एउटा ब्याङ्क चाहिँ मैले राम्रै किता लिएर बसिरहेको छु, भोलि ब्याङ्क नै उड्यो भने छोड्नुहुन्न भन्ने मानसिकताले।
यो भइहाल्यो त, सबै सेक्टर छ, सबै सेक्टर छ, सबै बढ्छ हगि।
ब्याङ्कको बारेमा चाहिँ मैले दुई शब्द राखेँ सरहरू। अन्त ट्रेड गर्नुहोस्, नाफा कमाएको नाफा ब्याङ्क भनेको डम्पिङ साइट राख्नुहोस्, त्यो नाफा चाहिँ ब्याङ्कमा हाल्नुहोस् सरहरू, त्यसो गर्नुहोस्।
सबै सेक्टर बढ्छ कि सरहरू, पालै पालो बढ्छ।
सधैँ सधैँ सधैँभरि काम
आज बिबिसी बढ्यो, भोलि चाहिँ
ब्याङ्क भनेको डम्पिङ साइट हो सर, डम्पिङ साइट हो। कमाएको नाफा टक्क टक्क ब्याङ्कमा
अर्को बढ्छ।
सर आज मात्रै हो र बिबिसी बढेको, बिबिसी बढ्न लाग्यो कति दिन भयो हेर्नु न, अरू कति दिन
राख्नु हो सरहरू।
होइन, तपाईँले चाहिँ किन्नुहोस् किन्नुहोस्
बढ्छ हेर्दै हेर्नु।
होइन हौ सरहरू, होइन यो यस्तो के ठ्याक्क ठ्याक्क माथि किनेर तल लास्टमा ब्याङ्क किन्ने भनेर सबैले
भन्नुभएको रहेछ कि बिबिसी किन्नुहोस् भन्नुभएको रहेछ। अब भन्नुहोस् कि अबको पत्रु चाहिँ कुन छ तपाईँलाई लागेको, हल्ला गरेको साथीहरूले चाहिँ नि हल्ला गरेको पत्रु चाहिँ नि कुन छ
ब्याङ्कले थपक्क राखिदिनुहुन्छ कि क्या तलै लेभलमा।
ल भन्नुहुन्छ।
भन्नुहोस्, त्यो किनौँला हामी हगि।
मलाई त सुन्नु साथी हो, मलाई त पत्रु लागेको एकदमै खतम लागेको, अहिले रिपोर्ट पनि एकदमै नेगेटिभ निकालेको त्यो एउटा चाहिँ हाइड्रो देखिरहेको छु मैले है। आज मैले अलिकति उठाइदिएको छु, मैले 20% उठाएको छु, किनभने
भन्नु।
कुन चाहिँ हो?
सबभन्दा खराब तपाईँको त्यो के भन्छ त्यो एउटा छ नि खानी खोला पछिको सेकेन्डमा पर्छ त्यो, हेर्नु होला।
ए अँ अँ।
त्यो हाइड्रो उठाइदिएँ मैले, हेर्नुहोस् 25% उठाएको छु। अहिले भयो भने 2-4 लाख रुपियाँ लस बियर गरौँ नत्र त डबल हुँदो रहेछ त।
हुँदो रहेछ त नि, ठिक।
डिएचपिएल हो क्या सरको डिएचपिएल?
डिएचपिएल होइन सर, डिएचपिएल भन्दा पनि खतम छ सर एउटा अर्को, हेर्नु त त्यहाँ यसो रिपोर्ट हेर्नु होला, सेकेन्ड कि थर्डमा पर्छ सर त्यो।
सर त्योभन्दा चाहिँ खतम कम्पनी नेप्सेमा छैन है सर, यो चाहिँ हजुरले
त्योभन्दा खतम त सर। छैन, डिएचपिएल भन्दा खतम
एमइएच
अलिकति
चाहिँ छैन नि सर फेरि।
एमएचएनएल हो, एमएचएनएल।
त्योभन्दा खतम कम्पनी चाहिँ तपाईँले नेप्सेको इतिहासमा पाउनुहुन्न
छैन।
सर
सरहरू, प्लिज।
यसो भन है,
तपाईँको इपिएस हेऱ्यो माइनस, सुन्नुहोस् इपिएस हेरेको -67 रहेछ, अनि बुक भ्याल्यु हेरेको तपाईँको 57 रहेछ।
खतम चाहिँ नभनौ रे।
अनि मैले झ्याप्प त्यही किनिदिएँ सर, जे जे पर्छ पर्छ भनेर।
यस्तो के साथीहरू, खतम चाहिँ नभनौ रे, कमसल कमसल कम्पनी भन्नु है।
सर बुक भ्यालु 57 धेरै राम्रो हो सर, 57 बुक भ्यालु बहुत राम्रो हाइड्रोमा।
मैले हिजो हाम्रो सुभाष दाईबाट थाहा पाएको, खतम चाहिँ नभनौ रे, पत्रु नभनौ रे, कमसल वित्तीय व्यवस्था के वित्तीय विवरण भएको कम्पनी भनौ रे हाम्रो सुभाष दाजुबाट।
त्यो पनि भन्न बाध्य भएका हुन् बिएस सर।
कमसल वित्तीय विवरण छ, फेरि त्यसको मूल्य चाहिँ सर तपाईँको 300 भन्दा मुनि छ कि, 300 भन्दा मुनि सस्तो पनि अनि तपाईँको खतम पनि भनेपछि त्यो त नन स्टप सर्किट लाग्छ नि एक दिन सुरु
त्यो शब्द त मलाई पनि मन परेको थियो है, मलाई पनि मन परेको थियो त्यो। आमा, कमसल वित्तीय
मैले थाहा
गऱ्यो भने।
अवस्था भएको भन्नु भनेको एकदमै आवश्यक।
पाएँ सर, मैले थाहा पाएँ, तर त्यो कम्पनी हाइड्रोमा राम्रो हो सर। डिएचपिएल त सर -13 छ क्यार बुक भ्यालु।
57 बुक भ्यालु भनेको त क्रिम कम्पनी हो।
त्यो सर यस्तो नन स्टप एकुमुलेसन भइरहेको छ सर, मैले हेरिरहेको छु।
त्यो त सर त्यो त हाइड्रोको लास्टै क्रिम हो सर त्यो, यो त हाइड्रोको राम्रो क्रिम कम्पनी हो सर, प्लिज।
हे भगवान्।
मैले आज सर 25 कि 20% जति मैले उठाइदिएको छु सर।
सरहरू, यो पनौती भन्ने मान्छे छ क्लब हाउसमा। पनौती आउन्जेल बजार घट्यो, पनौती आज आएन, आज बजार बढ्यो, के हो कुरो भन्नुहोस्।
अहिले आउनुहुन्छ 8 बजेपछि।
बिएस सरलाई भनेको त हो, बिएस सर फक्लक्क पार्नु है भनेको मान्नुहुन्न, के गर्ने।
पनौती नआउँदाखेरि मात्रै बजार बढ्छ क्या, पनौती आएपछि बजार घट्छ क्या, यो कुरो बुझ्नु पऱ्यो क्या सरहरू।
सबैले बोल्नु पाउने नि सर, बोल्नु पाउनु पऱ्यो नि।
त्यो चाहिँ हो है सर,
त्यस्तो होइन सर।
जहाँसम्म मलाई याद भयो अनुसार, एकछिन एकछिन,
त्यो चाहिँ युनिभर्सल ट्रुथ भइसक्यो सर त्यो चाहिँ।
अब सुन्नु न साथी हो, मैले
जहाँसम्म मलाई याद भयो,
हेलो हेलो हेलो, एकछिन है, एकछिन ऋषि सर, हौ सर, एकछिन गोविन्द सर, मलाई जहाँसम्म
अर्को पनौती स्टक सुन्नु न, अर्को पनौती स्टक त्यो। हजुर।
पनौती सेक्टर चाहिँ ब्याङ्क हो, स्टक चाहिँ होइन, सेक्टर चाहिँ ब्याङ्क हो है पनौती।
याद भयो अस्ति बजार घटेको थियो, आज हिजो रातो थियो, आज हरियो थियो है।
होइन, एक नम्बरमा त ब्याङ्क नै भयो सर होइन, एक नम्बरमा त सबभन्दा पनौती सबैभन्दा धेरै लस खाएको मैले ब्याङ्क नै हो।
दुई नम्बरमा लाइफ इन्सुरेन्स भयो है पनौती, लाइफ इन्सुरेन्स दुई नम्बरमा।
होइन, इन्सुरेन्स पनि सर अलिअलि चलेको छ, चलेकोलाई नचलेको भन्नु हुँदैन, तर त्यस्तो धेरै चल्न सकेको छैन।
धन्न बोल्दा रहेछ।
सबभन्दा अहिले त कस्तो भने जुन पनौती छ त्यसैलाई हाल्यो भने सुन्नुहोस्, मैले त्यो चाहिँ आज त्यो जेएफएल हो कि के भन्ने मैले उठाइदिएँ, हेर्नुहोस् नेगेटिभ सर्किट लगाएको थियो, मैले उठाइदिएँ, भरे त बेलुका हेर्दाखेरि तपाईँको 3% बढिसकेछ। ल हेर्नु त, अनौठो हुँदो रहेछ यहाँ त।
तपाईँले त मजा खान पाउनुहुन्न कि खातामा आउँदाखेरि, त्यो
उनले चाहिँ नि
होइन सर, यस्तो छ कि लसमा फालौँला सर, कि चाहिँ खाइयो भने डबलमा फालियो, त्यसलाई कि 1800 फालिन्छ कि तपाईँको चाहिँ 100 रुपियाँ घाटा खाएर फालिन्छ।
बेग्लै कुरा हो। तर अबको नेक्स्ट विकमा ऋषि सर तपाईँ टेन्सन नलिनु, तपाईँ टेन्सन नलिनु, नेक्स्ट विकदेखि फाइनेन्स नै उड्नेवाला छ, नेक्स्ट विकदेखि।
एउटा चाहिँ एक्सपर्ट है, स्काई डाइभिङमा चाहिँ नि एकदम माहिर खेलाडी चाहिँ
हो अरू सर एकदम एकदम एग्री, एकदम एग्री।
यो जानकी फाइनेन्स र एनएफएसको जब सप्लाईहरू यो जति आइरहेको छ नि अहिले, यो सकिने बित्तिकै लगभग 2-3 दिनमा सकिन्छ, जति हुन्छ हुन्छ।
एकपटक चाहिँ नि खत्रै भएको थियो कि। उम्,
अब त्यस पछाडि भनेको फाइनेन्स घट्नेवाला छैन, फाइनेन्स भनेको घट्छ।
ऋषि सर नफसेर बेग्लै
खत्रै भएको थियो कि
Thank you है, Thank you.
अरे।
एउटा चाहिँ नि।
मैले पनि फाइनेन्सै उठाएँ आज।
ऋषि होइन, के अरे हाम्रो सुवेदी सर, म्याथ सर।
ऋषि सर होइन है, गोविन्द सर हो।
त्यही त ऋषि सर होइन, सुवेदी सर हो।
आज भोलि पर्सि फाइनेन्स किन्ने मान्छेले नराम्रोसँग पैसा
मैले चिनिसकेँ, मलाई
उहुँ,
कमाउँछ, यस्तो नराम्रोसँग कमाउँछ।
म्याथ पढाउनुहुन्छ उहाँले।
यो स्काई डाइभिङ
अनि त्यो
न नो नो नेम आउनु
भन्दा चाहिँ मलाई याद आयो
नफसेर जस्तो लाग्यो कि दाइ,
सर, नो नेम जी।
सरहरू, स्काई डाइभिङ भन्दा चाहिँ हाम्रो नेपालको एकदम टुरिज्म
कुन बेला फसिन्छ अनि जाके जाके भइन्छ दाइ, एउटामा गएपछि।
टुरिज्म सेक्टर चाहिँ एकदमै एकदमै राम्रो तपाईँको पर्सपेक्टिभ भएको सेक्टर भयो होइन।
एकचोटि चाहिँ नि एउटा एक्सपर्ट थियो कि अस्ट्रेलियाको हो कि कहाँको चाहिँ नि एकदम एक्सपर्ट चाहिँ नि स्काई डाइभर
सुवेदीजी हो उहाँ।
कङ्गाल सर, कङ्गाल सर,
कि। हजुर भन्नुहोस् न।
साथी हो, मैले
हजुर।
स्काई डाइभ भनेपछि तपाईँको एभरेस्ट, एभरेस्ट हाम्रो एभरेस्ट स्काई डाइभ भनिन्छ होइन।
झुटो बोल्दिनँ साथी हो, सुन्नुहोस् है, मैले झुटो बोल्दिनँ। मैले अहिलेसम्म लस बियर गरेको कम्पनीहरू मैले जुन लसमा फालेँ, धेरै लसमा फालेँ हेर्नुहोस्, कुनै त 67% लसमा पनि फालेँ मैले ब्याङ्कहरू, तर त्यो सबै लसहरू मैले त्यो एउटा आरएफपिएल अनि त्यो तपाईँको एनएफएस अनि तपाईँको चाहिँ त्यो अर्को बिबिसी भनौँ होइन, अनि तपाईँको चाहिँ त्यो हाथी के के भन्ने यिनीहरूबाट उठिसक्यो सर।
तपाईँ
भनेपछि म लसमा छैन। भनेपछि ब्याङ्कै मैले होल्ड गरेको भए त अहिले त म त 67को 67 नै हुँदो रहेछु त।
तपाईँ गोविन्द सरलाई बधाई छ होइन गोविन्द सर?
हजुर धन्यवाद सर।
अब मैले भन्न खोजेँ स्काई डाइभ भन्दाखेरि नेपालको टुरिज्म सेक्टर, होटल सेक्टर एकदमै राम्रो पर्सपेक्टिभ भएको सेक्टरलाई हेर्दाखेरि तपाईँको अहिले तपाईँको एनपिएलले पनि एकदमै राम्रो सपोर्ट गरेको होइन। भोलि चाहिँ टुरिज्म बुम बुम हुने अवस्थामा तपाईँको त्यहाँमाथि तपाईँको इन्डियन तपाईँको दर्शकहरूको भनौँ न क्रिकेटप्रतिको मोह होइन, त्यसले गर्दाखेरि एकदमै राम्रो देखिएको तपाईँको होइन।
क्वेसन लामो भयो, क्वेसन लामो भयो।
अब उनीहरू फेरि अलिकति हिन्दूमा अलि आस्था राख्ने भएको हुनाले कालिन्चोकको दर्शन गर्न आउने सम्भावना धेरै भएको हुनाले चाहिँ केडिएलको चाहिँ के छ स्वरूप सर? मैले त हिजो पनि किनेँ, आज पनि किनेँ स्वरूप सर, केडिएलको अलिकति बताइदिनु न स्वरूप सर प्लिज।
यो गोविन्द सरलाई र ऋषि सुवेदी सरलाई चाहिँ मित लगाइदिनु पर्ने भयो।
ऋषि होइन, गोविन्द सुवेदी।
एकदम अरुण सर, अब ऋषि सुवेदी हामी दाजुभाइ नै परियो, हजुरहरूले चिन्नुभयो।
बेन हार्डी, बेन हार्डी सर नमस्कार।
अब मैले केडिएल त साथी हो अलिअलि फन्डामेन्टल स्ट्रङ छ, केडिएल त उठाउँदै उठाउन्न। अस्ति मैले जम्मा 400 किता सिटी उठाएको, सिटीमा पनि 13% फाइदा भइसकेको छ। जुन कम्पनी तपाईँको फन्डामेन्टली एकदमै कमजोर छ त्यही उठाउँछु सर, मैले त अरू उठाउन्न।
राम, हामी पनि त्यही गर्नुपर्ने हो त। हामी त जुन कम्पनी अलिक राम्रो छ।
एकैछिन एकैछिन स्वरूप सरलाई बोल्न दिउँ न प्लिज। स्वरूप सर,
हजुर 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 सर नमस्कार।
यो केडिएल मैले हिजो पनि किनेँ सर, आज पनि किनेँ सर, के होला सर? मैले अलिकति वान टू वान टू गरिरहेको देखाएको छु सर। अब यसको थर्ड वेभ चाहिँ कहाँसम्म पुग्छ होला?
यसको यस्तो छ, यसको थर्ड वेभ अलि माथि छ, तर प्रब्लम के छ भने यो मसँग अलरेडी छ, त्यही भएको हुनाले मैले बेच्दैछु। हेर्नु बिहानै भनेको पनि हो, तर बेच्दाखेरि दस किता गरेर बेचिरहेको छु। अब आफै सोच्नु कति माथि पुग्छ।
तपाईँ माथि बेच्दै तल उठाउँदै हो स्वरूप सर?
माथि बेच्दै तल फल हुँदाखेरि मैले किन्ने गरेको छु।
ए
1100को लाइनतिर, 1100, 1125 त्यो लाइनमा चाहिँ किन्ने नै हो। माथिको
बुझेँ सर, बुझेँ बुझेँ। यात्रा त लामै छ होइन स्वरूप सर?
यात्रा छ, त्यसमा चाहिँ फेरि भन्न पनि मिल्दैन, मसँग छ कि त्यो, त्यही भएर।
ल ल ल, बुझेँ सर, बुझेँ। हस् हस्, बुझेँ बुझेँ सर, मैले बुझिसकेँ सर। हस्, thank you thank you.
दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, तिनवटा वेभ र पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री, यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल खानालाइस्ट बाँधु।
बिहानदेखि होटल चाहिँ राम्रै चर्चा भयो, के हो भोलि चाहिँ यसो जुठो पर्ने दिन होटल हो?
को हाम्रो बिएस सर बोल्नु भएको होइन?
हो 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 दाजु हो।
बिएसआर जुठो चोखो चाहिँ आफै छुट्याउनु होला, होटल चाहिँ होटल नै।
बिएस सर, मलाई त के लाग्छ भने यो सिटी होटल भन्ने कुरो 1500 नपुगिकन अड्किन्न, मलाई त्यस्तो लागिरहेको छ। किन मैले किनेको छु है।
जब यहाँ चर्चा हुन्छ नि त्यो बेच्ने बेला भयो क्या, सकियो फिनिस।
हिजो बेच्न जस्तै भएको थियो।
त्यो कुरामा चाहिँ मन्जुर मन्जुर मन्जुर।
होइन, गोविन्दजीले ठिक कुरा गर्नुभयो, उहाँले किन्नु भएको छ त्यही भएर भन्नुभयो, उहाँले ठिक कुरा गर्नुभयो। प्रचार प्रसार गर्न यहाँ पायो आफ्नो कम्पनीहरूले। अहिले राति ट्रेडिङ आवरमा चाहिँ पाइएन, अहिले बेलुका चाहिँ पाइयो।
पाइयो पाइयो मिलाएर पाइयो, भएको कुरा चाहिँ गर्न पाइयो।
हेर्नुहोस्,
होइन, भएको कुरा चाहिँ गर्न पर्यो हेर्नुहोस्। ए यो यति पुग्छ।
होइन होइन, सुन्नु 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 बिएस सर, अरुण सर, जुन तपाईँको हजुरको चाहिँ जुन 80% छ त राइट यार, 80% छ।
उहाँलाई 1500 पुग्छ जस्तो लाग्यो। होइन, त्यो सिटीले राइट पनि दिने कुरा छ होइन, 1500 पुग्छ जस्तो लाग्यो, उहाँले भन्नुभयो, ठिक छ, एकदम ठिक छ।
अनि 80% राइट भएको माल तपाईँको 1800 1500 नगइकन रोकिन्छ?
त्यही त, तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ यार, के कुरा गर्नुभयो हो?
राइट हामीले हाल्ने हो क्या, घरबाट हाल्ने हो? राइट हामीलाई पनि बेनिफिट दिए होइन, हामीले हाम्रै पैसा लगेको।
ए बिएस सर, हामीलाई के फरक पर्यो? 1800 पुग्यो भने हामीले त बेचिदिने हो नि
सय रुपियाँमा
खोइ
त, अरू अरू जसलाई पर्छ
100
खोइ खोइ
पर्छ त।
रुपियाँमा सेयर किन्न
ए
खोइ भने
पाइन्छ,
आम्मा हो, भैँसीको भन्दा यो च्वाचेको स्याहार महँगो।
खोइ तपाईँको बिजनेस एक्सपान्ड गर्नु परेन सर यार, टुरिज्मको तपाईँको टुरिज्मको ग्रोथ भएपछि बिजनेस एक्सपान्ड गर्नु परेन, राइट त दिनै पर्यो नि सर।
100 रुपियाँमा सेयर किन्न पाइन्छ, 100 रुपियाँमा सेयर किन्न पाइन्छ राइटमा, अनि किन नलाग्ने र? त्यहाँ लाग्ने हो।
हुन्छ सर, हुन्छ।
लाग्ने हो, लाग्ने हो सर, लाग्ने हो। ठोक्यो छोडेन।
ओके।
ठोक्यो ठोक्यो, 100 रुपियाँमा सेयर किन्न पाइन्छ
ठोक्यो सर, ठोक्यो।
होइन साथी हो, ठोकिकन तपाईँको 13% आएर बसिसकेको छ।
राइटमा, किन नछोड्ने हो? छोडेन छोडेन।
अब 13%मा तपाईँको अब धेरै होइन, 17% आउनुपर्छ कि, अनि 30% आएपछि त फेरि राखिन्न।
हो हो, 13% आयो पनि पर्सेन्ट हो सर, के कुरा गर्नु?
जतिसुकै पर्सेन्ट होस्, जतिसुकै पर्सेन्ट होस्, ठोक्यो ठोक्यो, छोडेन छोडेन।
42% होला हौ, 42।
हेर्नुहोस्,
मसँग नि सिटी छ हेर्नुहोस्, म चाहिँ भोलि बेच्छु।
ए बिएस सर, के भन्नुभएको? 80% राइट छ यार, कस्तो के कुरो गर्नुभएको?
तपाईँ भोलि बेच्नुहोस्, म किन्छु बिएस सर। ल, मसँग केडिएल चाहिँ मैले
ल सर्किट लगाइदिनु होला,
हो,
किनेँ होइन, केडिएल चाहिँ
सर्किटमा चाहिँ।
एकदम सही कुरो, सही कुरो।
मैले किनेँ, हिजो पनि किनेँ, आज पनि किनेँ। भोलि तपाईँ बेच्नुहोस् होइन बिएस सर, म किन्छु ल।
ठिक छ, सर्किट लगाइदिनुहोस्, म बेचिदिन्छु क्या।
हुन्छ सर, हुन्छ।
अनि मलाई सुन्नु न, यो हाइड्रोको अर्को पत्रु कम्पनी यो अप्पर भन्ने छ नि, 4-5 वर्ष केही पनि दिन्न भन्ने कुरो, यो पनि कता कता उठाउँदा हुन्छ कि जस्तो मान्न थालेको छु।
हल्ला गरेर
के छ साथीहरू?
4-5 वर्ष होइन, 40-50 वर्ष, 40-50 वर्ष।
होइन तपाईँले कति
अनि हो, यो 40-50 वर्ष नदिने भएपछि त्यसलाई त कुनै दिन सर्किट लगाउला नि फेरि।
जिन्दगी दिन्न त्यसले।
के भन्छ ए गोविन्द दाजु,
कहाँबाट ल्याउने हो? कसको दम छ? 1 लाख किता किन्ने कसैको दम छ अपरको अहिले?
तपाईँको डिमान्डमा आइसक्यो भने त आज गोविन्द दाजु
मेरो दिमागमा एकदम आइसक्यो, यो पत्रु भएको भएर आएको, अरू केही पनि होइन।
दिमागमा होइन क्या, दिमागमा।
डिम्याटमा भनेको दिमागमा होइन।
हो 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 है
अप्पर चाहिँ पछि
डिमान्डमा होइन, डिमान्डमा होइन, दिमागमा आएको छ।
रामारी सर, हो। हिजो एचआइडिसिएल पनि त्यही भन्थे होइन, एचआइडिसिएल सर्किटका सर्किट हान्यो कति, 4 सर्किट 5 सर्किट कति हान्यो हाम्रो लक्ष्मी सरले नि
मलाई दिमागमा मात्रै आएको छ,
नेप्से 4000
मोज गर्नुभयो।
डिम्याटमा आएको छैन साथी हो।
बेलामा चाहिँ
जम्मा 200 200को 15 कि 20 रहेछ जम्मा, यसो मूल्य हेरेँ मैले। त्यो अनि त्यहाँबाट यसो विचार गर्दा अलिकति लिएर छोडिदिनु पर्छ कि जस्तो मान्न थालेको छु।
गोविन्दजी छोडिदिनुहोस् कि नेप्से 4000 कट्छ नि, अनि अपरले हान्छ नेप्से 4000 कटेपछि।
त्यो त्यो कम्पनी त्यो कम्पनी उडिसके पछाडि चाहिँ हाइड्रोमा चाहिँ त्यो केही समय चाहिँ साइडमा जान्छ है, हाइड्रो बढ्दैन, त्यो कम्पनी अहिले बढ्दैन।
अप्पर उडेपछि नेप्से 4000बाट 4100 पुग्छ। अप्पर भनेको लास्ट हिरो हो, अन्तिम हिरो।
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन, ल लेखेर राख।
जुन दिन अपरले एक दुई सर्किट हान्छ सेयर बजार फिनिस भनेर बुझ्छु म चाहिँ।
एलेक्सी प्रगति भइसक्यो भइसक्यो।
ल एलेक्स दाजु आउनु भएको छ क्यारे। एलेक्स दाजु पनि सुन्नु नि त सरहरू तपाईँ हाम्रो।
मभन्दा ठुलो रक्सी खाने मान्छे आयो खै कहाँ गयो?
होइन होइन, रक्सी खानेले एकदम सत्य बोल्छ है सरहरू, सत्य बोल्छ है।
म मान्दै मान्दिनँ, मभन्दा ठुलो
हो हो।
म चाहिँ नि कहिले झुट बोल्दिनँ सरहरू, म चाहिँ नि कहिले झुट बोल्दिनँ कि।
ट्याङ्कर त यहाँ कोही पनि छैन होला भन्ने। तँहरू सब चोर होस् भनेर आइसक्यो यहाँ कमेन्टमा।
दाजु आउनु भएको छ भने दाजुलाई चाहिँ नयाँ नमस्कार भन्दै चाहिँ नि स्वागत गरेँ दाजु, एलेक्स दाजु।
बुलको टुप्पोमा फस्ने होस्, तँहरू सब चोरै होस् भाइहरू भन्ने आइसक्यो।
अडियो हालेको मैले, अडियो हालेको
जिन्दगीमा कमाउँदैन भन्ने।
ए, ओके, दाजु आउनु भएको चाहिँ होइन?
होइन होइन।
ओके, ठिक छ। ल जाओस्, हाम्रो गोविन्द सरले नि भनिरहनु भएको छ पत्रु पत्रु उहाँले लिस्ट दिनुहुन्छ त्यही किन्ने हो भन्ने कुरा आएको छ कि सरहरू। त सुनौ गोविन्द सरकै सुनौँ नि त आज चाहिँ के छ।
अब दुई महिना त्यही, अब 2 महिना त्यही पत्रु चलाउने रे कङ्गालजी।
आउनु भएको छ, ऊर्जा सहित आउनु भएको छ।
अब त्यही भएर चाहिँ हाम्रो गोविन्द दाजुले पनि त्यही पत्रु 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 हेर्नु भएको रहेछ।
हजुर हजुर।
होइन होइन सर, हाम्रो प्रकाश सरले एकदम सत्य बोल्नुहुन्थ्यो होइन, पहिला पहिला एकदम सत्य बोल्नुहुन्थ्यो। हिजो आज अलिकति शङ्कास्पद लागिरहेछ, किन हो प्रकाश सर यो के हजुरको अलिकति?
किन किन के शङ्कास्पद बोल्नु पर्यो दाइले?
होइन होइन, त्यो अलिकति आहार विहारमा अलिकति परिवर्तन भयो कि भन्ने शङ्का लागेको छ।
ए साथीहरू सुन्नु न, सुन्नु, म एउटा कुरो भन्छु हजुरहरूलाई, सुन्नुहोस्। तपाईँहरूको एउटा कम्पनी राम्रो कम्पनी भनेको त्यो सूर्यज्योति लाइफ भन्नेले 20% दियो हो कि होइन? यो अहिलेको ब्याङ्कले तपाईँको 3% नदिएको ठाउँमा सूर्यज्योतिले 20% दिनु भनेको तपाईँको करिब करिब त्यसको मूल्य अहिले 500को हाराहारी रहेछ भने 5 चौको 20, झन् झन् 4% रिटर्न भयो। त्यसलाई कसैले हेर्छ? कसैले हेर्दैन सर।
खाइयो खाइयो सर, खाइयो खाइयो सर, खाइयो खाइयो सर, कपलक्क पारियो।
होइन होइन, तपाईँ ढुक्क ढुक्क हुनुहोस्, त्यसलाई कसैले हेर्दैन। तपाईँ जुनमा किता कम छ, जुन चिज चाहिँ तपाईँको एकदमै अब डिलिस्टिङ हुन खोजेको छ त्यो कम्पनी हाल्नुहोस्। अब पछि लङ टर्म त भन्दिनँ मैले, सर्ट टर्मको लागि त त्यसले जित्यो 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 के 100% जित्यो।
सडेका, डुबेका, सिद्धिन लागेका, डिलिस्टिङ हुन लागेका कम्पनीहरू मात्रै अहिले खेलाडीका नजरमा छन्। यिनीहरूले तपाईँलाई बुलिस बजारमा आकल झुकल तपाईँहरूलाई नाफा देला, तपाईँहरू मस्त हुनुहोला, आहा कमाइयो भनेर। एक दिन बियरिस बजार सुरु हुन्छ नि, धुरु धुरु त्रिशुली तपाईँले हेर्न जानुपर्छ, यी सडेका कम्पनीहरू किन्दा के हाल हुन्छ भनेर त्यो दिन तपाईँहरूले थाहा पाउनुहुनेछ।
यो पनि सुन्नुहोस्, काकाको यो कुरो नि गलत सुन्नु न। बियरिस बजारमा के राम्रो फन्डामेन्टल भनेको कम्पनी घटेनन् र?
कुरो चाहिँ नि गम्भीर आएछ।
सबै घटे।
घट्यो सर, घट्यो।
छोडेन है, छोडेन।
घट्यो सर। बिएस बजारमा त हामीले कमाएकै तपाईँको त्यही तपाईँको पत्रु कम्पनीबाटै हो सर।
काका त ब्याङ्क लिन जानुपर्ने भयो क्या हामी फेरि सर।
पत्रुबाटै हो, पत्रुबाटै कमाएको हो सर।
तपाईँको सुन्नुहोस्, त्यो साहस, त्यो माउन्टेन इनर्जी के के भन्ने हाइड्रोको चाहिँ राजा भनौँ न अहिलेको सिनारीमा, त्यसका मूल्य 500 600 बसेका छन् हेर्नुहोस्।
कति सुन्ने हो सर?
हाम्रा कम्पनी हेर्नुहोस् तपाईँको 1200-1300 बसेका छन्। अनि कुन राम्रो भन्ने मूल्य हेर्नु पर्यो नि हामीले त।
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ।
हो है हो।
हो हो।
हो, मुटु हुने गर्छ।
मुटु हुनेले गर्छ है।
सही हो।
मुटु चाहियो सरहरू, मुटु।
तल हाम्रो विष्णु दाई आउनु भएको छ है।
विष्णु दाई आयो नि, उहाँले भनेको नि के मिलेको छ र साथी हो? केही पनि मिलेको छैन। सुभाष सरले भनेको के मिलेको छ?
बरु हाम्रो बरु एकुरेसी चाहिँ हाम्रो गोविन्द दाजुकै छ है, पैसो चाहिँ कमाएको छन्, छापेका छन् दाजुले।
तपाईँ एउटा कुरो मान्नुहोस्, मैले धेरै भन्दिनँ सर, 67% लस भएको चिज फालेर त्यो 67% मैले रिकभर गरेँ भनेपछि त राम्रै मान्नु पऱ्यो नि मैले।
पऱ्यो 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 पऱ्यो।
त्योभन्दा अझै राम्रो भएको छ सर।
जसको पोर्टफोलियोमा डेभलपमेन्ट ब्याङ्क छ, जसको पोर्टफोलियोमा बिबिसी छ, त्यो मात्रै विज्ञ, अरू सबै चोर।
गोविन्द सर, तपाईँले बुझ्नु भएन के, बुझ्नु भएन के गोविन्द सर, तपाईँले हामीलाई यस्तै मान्छे चाहिने हो कि सर? नमिल्ने मान्छे चाहियो कि हामीलाई, मिल्ने मान्छे भएर त कामै लागेन सर। नमिल्ने नमिल्ने मान्छे चाहियो के सर?
सुन्नुहोस्, हाम्रो सुभाष सरलाई हिजो मैले ह्यान्ड रेज गरेँ, बुढाले फोन मेरो उठाएनन्, बुढाले मलाई चिन्नु भएको छ। बुढालाई मैले सोधेको 3000 मार्केट हुँदाखेरि सर के गर्ने हो, एउटा ब्याङ्क थियो कि मसँग, तपाईँको चाहिँ 9% फाइदा थियो सर। अनि सर के गर्ने हो भनेर मैले फोन गरेँ मैले उहाँलाई। हिजो बुढालाई कराउँछु भनेर मैले फोन मेरो चाहिँ ह्यान्ड रेज अप्सनमा उहाँले एक्सेप्ट गर्नु भएन। अनि मैले कराउँछु भन्ने सोचेको थिएँ। ए गोविन्दजी कहाँ अहिले बेच्ने, ढुक्कले पाल्नुहोस् भन्नुभयो। अब त्यो ब्याङ्क तपाईँको म लसमा गइसकेँ हेर्नुहोस्, त्यसलाई मैले सट्टापट्टा गरेर अर्को यो पत्रुमा हालेको त अहिले त म मालामाल हुनु रहेछु नि त।
ए गोविन्दजी, तपाईँले ब्याङ्कै ट्रेडिङ गर्नको लागि किनेको हो?
होइन भने यो चाहिँ।
होइन होइन सर, ट्रेडिङ गर्नुको लागि हो सर। जस्तो मैले एकदम लोमा उठाएको थिएँ, त्यो लोमै आइपुग्यो।
ट्रेडिङ गर्नलाई तपाईँ ब्याङ्क किन किन्नुहुन्छ र त्यसो भए?
होइन होइन, भोलि ब्याङ्क मात्रै उठ्दियो भने म छुट्छु कि भनेर एउटा मात्रै ब्याङ्क छ मसँग, चारवटा ब्याङ्कलाई सब फालेर एउटा मात्रै ब्याङ्कमा एकुमुलेसन गरिरहेको छु।
हेर्नुहोस्, सुभाष सर जतिसुकै पनौती भए पनि सुभाष सरले भनेको लङ टर्म इन्भेस्टरहरू ब्याङ्कहरू किन्नुहोस्, 5-10 वर्ष पाल्नुहोस्, डिभिडेन्ड खानुहोस् भनेर पढाउने खालको मान्छे हो ऊ, जतिसुकै पनौती भए पनि है। त्यसले गर्दाखेरि सुभाष सरलाई आरोप लाउनु मिल्दैन। हेर्नुहोस्, तपाईँहरूको गल्ती हो।
होइन, उहाँलाई आरोप लागेको होइन, म त उहाँलाई रेस्पेक्ट गर्छु,
ट्रेडिङ गर्नु छ भने ब्याङ्क नकिन्नुहोस्, ट्रेडिङ
सर, ब्याङ्क नकिनेर
रेस्पेक्ट
गर्नु छ भने ब्याङ्क नकिन्नुहोस्।
मार्केटै बढ्दैन त सर।
गरेको भएर त मैले उहाँलाई फोन गर्छु त। मैले बेला बेलामा उहाँलाई फोन गर्ने कारण त्यो हो नि, रेस्पेक्ट गरेको भएर। तर उहाँले के भन्नुभयो, 3000 मार्केट हुँदाखेरि ए गोविन्दजी बाल्नुहोस् बाल्नुहोस्, बेच्ने होइन भन्नुभयो। लौ त लौ भनेको आखिर होइन त अहिले लसमा गइसकेँ, त्यतिखेर 9% त खाइन्थ्यो।
अघिसम्म म सुभाष सरलाई फोन गरेर फर्काउनु पर्यो भनेर भन्दै हुन्थ्यो, अहिले फेरि रेस्पेक्ट गरेको छु भन्दै हुनुहुन्छ।
होइन होइन, हेर्नुहोस् सरहरू, सुभाष सर नभइदिएको भए हामी डुब्थ्यौँ सरहरू। हेर्नुहोस्, सुभाष सरले चाहिँ एकदम राम्रो कम्पनी किन्नुपर्छ, पत्रुको कम्पनी
होइन होइन, बुढाको
उहाँ भनेको
किन्नुहुन्न भनेर हो
नलेज सर एकदम छ।
एउटा पढाउने,
उहाँले के हो भने
हामीले कमाएको होइन।
देशव्यापी रूपमा पढाउने मान्छे हो।
सुन्नु सुन्नु साथीहरू
भोलि
उहाँले पढाएकै कुरो
सुन्नु, म
भोलि गएर सुभाष सरले चाहिँ पत्रुको कम्पनी किन्नुपर्छ, कबाडी
अग्रवालले भने मान्नेहरू डुब्यो सर, देवेन अग्रवालले भने
तपाईँहरू सबै
कम्पनी
मान्नेहरू
चोर हो हेर्नुहोस्।
किन्नुपर्छ भन्न थाल्नुभयो भने हामी डुब्छौँ है सरहरू,
कमाइयो सर।
तपाईँहरू सबै बिग्रेका हुनुहुन्छ।
याद गर्नु है यो कुरा।
उहाँले
तपाईँहरू फाइनेन्स किन्नुहुन्छ, तपाईँ झन्डीमार किन्नुहुन्छ, तपाईँहरू जेसुकै किन्दै जानुहोस्, मतलब छैन।
कालो पाटो बोलाउनु भएन।
तर उहाँ भनेको एउटा चाहिँ असल टिचर हो।
मैले एक मिनटभन्दा बढी बोलिनँ, एक मिनट बोलेर म तल जान्छु।
3200मा डुब्यो सर।
सुन्नुहोस्,
सुभाषले
उहाँ भनेको असल
उहाँलाई
भनेर
गोविन्द सरलाई मैले
टिचर हो।
मैले एकदम रेस्पेक्ट गर्छु।
एउटा कुरा सोध्छु है।
सुन्नु है, म एक मिनटभन्दा बढी
उहाँले चाहिँ राम्रो राम्रो
है,
बोल्दिनँ।
कम्पनीहरू किन्नुहोस्, भविष्यमा घिउ खानुहोस्, दुध दुहेर खानुहोस् भनेर पढाउँदै हिँड्ने मान्छे हो।
हामीले दिपेन्द्र अग्रवालको भने मान्यौँ, कमायौँ सर।
उहाँले चाहिँ खाने खोला किन्नुहोस् भन्दै हिँड्ने मान्छे होइन उहाँ।
एकदम अरुण सर, मैले एक
गोविन्द सरलाई मैले सुन्नु
हुन चाहिँ उहाँ
मिनट बोलेर
एउटा कुरा सोध्छु त।
क्लब हाउसमा
गोविन्द सरले
म तल जान्छु है।
आउने बित्तिकै उहाँ पनौती हो।
साह्रै साह्रै एकदम राम्रो कुरा गर्नु, एउटा कुरा सोध्छु पाउनु पाउनु मलाई फुर्सद छैन कि,
उहाँले क्लब हाउसमा आएर बोल्ने बित्तिकै बजार घट्छ, एउटा बेग्लै कुरा हो त्यो भनेको।
मलाई फुर्सद छैन
होइन,
तर उहाँले
कि।
मलाई यस्तो हो।
जुन पढाउँदै हुनुहुन्छ, उहाँले पढाउँदाखेरि चाहिँ फन्डामेन्टल्ली नै पढाउनुपर्छ।
अरुण सर पख्नु न, मलाई गोविन्द सरलाई मैले एउटा कुरा सोध्छु है त।
हेर्नुहोस्, यो झन्डीमार कम्पनी किनाउनु हुँदैन उहाँले।
गोविन्द सर, हजुरको कुरा धेरै
तपाईँले ब्याङ्क ट्रेडिङ
एकदम सर, एकदम।
सुन्ने सुन्छु है।
गर्नको लागि किन्नुभयो, तपाईँको दोष हो त्यसमा, अरू कसैको दोष छैन।
सरसँग घडेरी पनि छन् होइन र?
हेर्नुहोस्,
सुन्नु न, घडेरी पनि छन् होइन?
घडेरी त के का घडेरी सर, छवटा घडेरी बेचेर यहाँ हालेको छु सर।
घर अरू बाँकी छैनन् घडेरी?
छ छ छ।
घडेरी हो त्यो किन बाँकी राख्नुभयो? घर पनि छ होला, घर खेतहरू होला।
बिक्री हुँदैन सर, बिक्री भएको भए मैले बेचिसक्थेँ सर।
ए बिक्री नभएर हो? त्यही त तपाईँ जस्तो।
तपाईँको मार्केट रेटभन्दा तपाईँको कसैलाई चाहिएको छ भने अलिअलि घटाएर म दिन्छु, आउनुहोस्।
अच्छा अच्छा, हो त्यस्तो भए त ठिक छ।
यस्तो क्या अर्काको घर बेच अर्काको जग्गा बेच भन्नेतिर लाग्ने भने क्या आफ्नो काम गराउन भने।
होइन बेच्न र बेच्ने होइन, त्यो भन्न खोजे नै। सरले यदि बाँकी रहेको बिक्री हुन आउँदै नबिकेको भए त अब नबिक्दै नबिक्री छुट्टै कुरो, बिक्री हुने मान्छे पाइरहेसम्म नबेचे भएदेखि त होइन।
होइन, राम दाले अब सबै बेचेर निक्लिनु भएको छ, क्यासमा हुनुहुन्छ बा किन्नुहुन्छ कि?
त्यो घडेरी पनि त अब तपाईँको सुन्न 2-3 वर्षदेखि यतातिर बढेको छैन, उल्टो घटेको छ होइन। त्यसले पनि डबल बनाएको छैन। सरले डबल बनाउन सिक्ने के अरे डबल बनाउने चिजहरू धेरै चिन्न सके भए अब सबैलाई र त्यसैमा भुट्टायो भने त के बिग्रिन्थ्यो र त नि भन्न खोजेको कि त्यस्तो जान्नु भएको रहेछ।
राजन सर सुन्नुहोस्, राजन सर, मैले राजन सर सुन्नुहोस्, तपाईँलाई नि मैले एकदमै राम्रो मान्छु, नराम्रो मान्ने होइन। तपाईँ पनि ब्याङ्कको एकदमै राम्रो गर्नुहुन्छ, फन्डामेन्टल किन्नुपर्छ भनेर एकदम प्रचार गर्नुहुन्छ, त्यो एकदम राम्रो कुरो हो। सुभाष सरको पनि एकदमै राम्रो छ।
प्रचार होइन, प्रचार होइन।
सुन्नुहोस्, सुन्नु न, पहिला मैले भनेको सुन्नु न यार, म धेरै बोल्दिनँ, बरु तल जान्छु म।
सुन्छु।
तपाईँहरूले बोलेको कुरा मलाई नराम्रो लाग्ने हुँदै होइन, तर मार्केटमा तपाईँ हामीले त्यस्तो होल्ड गर्दाखेरि खेलाडीले तपाईँ हाम्रो स्टक खेल्दै खेल्दैनन्, अनि तपाईँ हामी हेरे हेरे सधैँ हेरे हेरे 4 वर्ष हुनला आज तपाईँको 67% लस भएपछि अनि सधैँ हेरे हेरे गर्ने अरूले कमाउने मात्रै कुरो त भएन नि त। तपाईँ बरु थोरै खेल्नु, 40% खेल्नुहोस्, तर 40% चाहिँ पत्रुमा खेल्यो भने उताको लस रिकभर गरिदिँदो रहेछ के। भोलि डुब्यो भने त डुबौँला त, अहिले नै ब्याङ्कमा त डुबिएको छ त, कुन कमाइ र।
सर यस्तो हो क्या सर, त्यो फन्डामेन्टल प्लेयरहरूको हातमा छ, न नन फन्डामेन्टल प्लेयरको हातमा गयो सर, त्यो कारणले फन्डामेन्टल बढेन।
एकदम सही कुरो सर, एकदम सही भन्नुभयो।
मजाले नन फन्डामेन्टलमा ट्रेड गर्ने मजाले सर, जाम जहिलेसम्म हुन्छ तहिलेसम्म ट्रेड गरिरहने हो।
फन्डामेन्टल स्क्रिप्टको कामै छैन सरहरू, हेर्नुहोस्, तर पनि काम आउँछ।
फन्डामेन्टल काम छ सर, मार्केट बचाउँछ फन्डामेन्टलले पनि। मार्केट बचाउँदाखेरि स्टक बेच्दा नन फन्डामेन्टल बेच्दाखेरि काम लाग्छ
अलि छिटै भन्नुभयो कि यो चाहिँ नि
होइन सर, यस्तो हो
सर फन्डामेन्टल।
यस्तो छ कि सरहरू, यस्तो छ होइन।
सरहरू, कुनै दिन यदि कुनै दिन यो सब तोर्पे कम्पनी भनेकोबाट फसेर चाहिँ सरहरू आएर यहाँ रोइलो चाहिँ नगरिदिनु होला, त्यति मात्रै
सर अब तोर्पे त फस्छ
होइन होइन, त्यो कुरो होइन
भन्न चाहन्छु।
फस्छ, जब चाहिँ
सर सुन्नु सर,
कि
फस्छ, अब हाइड्रो
सर कुन सर
पुरुषोत्तम सर,
किन्ने मान्छे डुब्छ नै सर,
बोल्नुभयो सुन्नुहोस् है।
कुरो
तोर्पे कम्पनी भने नि तपाईँले एनएलआइसी भन्ने, ब्लु चिप भन्ने, के के चिप भन्नुहुन्थ्यो नि एकताका।
बुझ्नुभयो कि नै? अब म इन्भेस्ट गर्छु भनेर गएको हाइड्रो टक्कमा गएको किन्यो।
सरहरू मैले म्युट हाने हेर्नुहोस्, पालै पालो बोलाउँ। यो गचक र गुचुक यो पुरै भँगेराको आवाज
हो हो,
मैले
चाहिँ।
कुरो चाहिँ नि
मैले एउटा मात्रै बोल्न खोजेँ कि साथीले चाहिँ एकदमै फन्डामेन्टल कुरो गर्नुभयो।
जति म्युट हाने पनि 10 जनै बोल्छन् यहाँनिर।
सुन्नु न, फन्डामेन्टल भनेर मैले त्यो एनएलआइसी भन्ने तपाईँको एउटा 2800मा किनेँ सुरुमा, सुन्नुहोस् है, ए खतरा ब्लु चिप्स हो भनेर। फेरि पछि मैले 2200मा त्यसलाई एभरेज गरेँ, त्यसको मूल्य आज तपाईँको 800 900 भन्दा एकचोटि हजारसम्म पुग्यो क्या अस्तिको।
किन्न पनि तपाईँले यहाँ ठाउँमै किन्नु त रहेछ नि त, फेरि किन्न पनि ट्याक्क ट्याक्क ठाउँमै किन्नु रहेछ नि त।
ए सर, म त मैले त
होइन, यस्तो छ कि सरहरू, फन्डामेन्टल चाहिँ खत्तमै रहेछ, फन्डामेन्टल चाहिँ खत्तमै रहेछ, किन्ने झन्डी मारो भन्ने यति बेला होइन कि 4000 4500 कटेपछि चाहिँ भन्ने हो कि सरहरू, हगि यति बेला भन्ने होइन।
टुप्पो टुप्पोमा गएर किन्ने अनि फन्डामेन्टल काम गरेन भनेर भन्नुहुन्छ तपाईँले? किन्न चाहिँ टुप्पोमा किन्ने फन्डामेन्टल खतम भन्ने।
4500 कटेपछि चाहिँ नि फन्डामेन्टल
ठोक्ने
हो सर, अब
झुर हो,
ठोक्ने ठोक्ने।
अब चाहिँ ढन्डीमा जिम्मा दिने फन्डामेन्टल किन्ने हो।
किन्ने भने कि झन्डी मारो भनेर चाहिँ 4500 माथि गएपछि भन्ने हो कि सरहरू है। इफ 4 वर्ष रमाउने हो भने त्यति बेला भन्ने हो, अहिले भन्ने होइन
बिचरा विवेकजीलाई कति बोल्न मन लाग्यो होला,
होइन
कि।
कति बोल्न मन लाग्यो होला बिचरा।
होइन, यो अनावश्यक डिस्कसन गर्नुभन्दा तपाईँको पुरुषोत्तम सरलाई चाहिँ हाम्रो गोविन्द सरले चाहिँ देखाइदिनुहुन्छ नि प्राइभेटमा टक्क गएर सबै देखाइदिनु न सर, प्रमाणसहित होइन, प्रश्न भइहाल्छ नि।
ए साथी हो, मैले त भनिसकेँ त, लसमा 67% धरी लस खाइयो। लस खाँदा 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 वाक्क परेर त्यसलाई बेचेर चाहिँ अर्को कम्पनीबाट रिकभर गरियो। मैले भनिसकेँ फन्डामेन्टल। फेरि सरहरूले भनेको कुरो एकदम राम्रो, कसैले नै होल्ड नगर्ने भन्दा मार्केट त फेरि तल जान्छ नि त सबैले।
गोविन्द सर, म एउटा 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 सर, मेरो सानो इक्जाम्पल म दिउँ सर। ल, म आफै इक्जाम्पल हो सर, थोरै ल सर। सर, मैले जम्मा जम्मी सर 2100 किता किने हो सर त्यो एलआइसिएन 1146ले। लामै समय पालेछ पाल्न चाहिँ। मैले 88% राइट सेयर खाएर मैले 1305मा पुरा खुसी भएर बेचेँ सर। हेर्नु, राइट पनि पच्यो, मलाई नाफा पनि थोरै त मेरो ब्याज त बोक्यो सर। आज मैले बेचेको दामभन्दा पनि त्यो कम्पनी माथि गयो क्या सर। भनेपछि फन्डामेन्टलले अलि लङ टर्ममा चाहिँ जित चाहिँ हुन्छ हुन्छ है सरहरू, जेसुकै भन्नु कि सर, जित चाहिँ हुन्छ सर। हेर्नु, तर समय चाहिँ लाग्छ, कुर्नु पर्यो।
तपाईँले त बेचेर के गर्नुभयो पैसाले रक्सी खानु हो धुल्दै?
हाम्रो पेसेन्स लेभल कहाँ छ त्यो हो क्या सर। हेत्तेरिका यार, यो कुरो मैले हिजो पनि बोले हो, कता खानु सर। म रुगा मर्गीले ग्रस्त भएर या चिसो लागेर बसेको मान्छे हो सर।
भनेपछि खुकुरी रम खानु हो।
केही छैन सर खाएको। मैले हिजो पनि यो कुरो साथीहरूलाई भने हो सर। पाण्डे सरलाई थाहा छ, ऊ हाम्रो बिए सरलाई थाहा छ होइन, मैले भने हो। फन्डामेन्टलको दिन आउँछ तर समय लाग्ला। तर ब्याङ्क चाहिँ धेरै हाई क्याप भएकाले म ब्याङ्क चाहिँ भन्दिनँ सर। तर इन्सुरेन्स कम्पनीमा सम्भावना अझै पनि छ है सरहरू।
अलिकति अलिकति मह मिसाउनु होला सर, मह पनि मिसाउनु होला है।
यो चाहिँ
यो हाम्रो के छ बिए अनि सर।
सर एलआइसिएन भन्ने पनि कसरी फन्डामेन्टल स्ट्रङ भन्नुभयो सर? मलाई इक्जाम्पल सहित बताउनु त सर।
एकपल्ट रिपोर्ट हेर्नु सर, तपाईँ आफै छर्लङ्ग हुनुहुन्छ। उसँग कति पैसा छ सर राखेको अब।
त्यो धोतीवाला कम्पनी हो, इन्डियावाला कम्पनी हो।
अनि पैसा हुन्थ्यो भने सर त्यसले राइट सेयर किन इस्यु गर्थ्यो सर? राइटको कारणले बढ्या हो सर, पत्रुको कम्पनी हो, ढुक्क हुनु।
सुन्नु सुन्नु यहाँ गोविन्दजी, गोविन्दजी सुन्नु, कुरो के हो भने सुन्नु सुन्नु पहिला पहिला कुरो सुन्नु।
प्रकाश दाईको प्रकाश दाईको पोर्टफोलियोमा भएको कम्पनी पत्र हुन्छ? प्रकाश दाईको पोर्टफोलियोमा भएको कम्पनी पत्र हुन्छ?
अध्ययन
पाक्नु पाक्नु कुरा सुन्नु न,
टेल मी भाइ।
गफ चुटेर।
सही कुरा भनिदिनु परेन, सही कुरा भनिदिनु परेन।
पर पर अब प्रकाश सर।
ल प्रकाश दाजु, ल प्रकाश दाजु भनिदिनुहोस् दाजु।
राइट,
पुर्जी बढाउनु हो क्या, पुर्जी बढाउने एलआइसी।
तपाईँहरू भन्नै दिँदैन त।
गुरु गुरु प्रकाश गुरु, मेरो गुरु आउनुभयो, चुप लाग्यो है सबजना।
राइट कुरा चाहिँदैन भने भन्नुहोस् त।
ल प्रकाश दाजु कन्टिन्यू दाजु।
सुन्नुहोस् न त, त्यो राइट किन दिया हो भने उसले राइट किन दिया हो भने उसले चाहिँ पहिला चाहिँ हाम्रो विद्युत बिमा प्राधिकरणको म्यान्डेटरी प्रोभिजन त्यो एउटा पुर्याउनु पर्यो है। नम्बर टू, उसले चाहिँ पोस्ट डिभिडेन्ड दिन खोजेको थियो। पोहोर क्यास डिभिडेन्ड दिँदा चाहिँ उनीहरूले चाहिँ होइन पाउँदैन, बिमा प्राधिकरणले चाहिँ पाउँदैन, तैँले क्यास डिभिडेन्ड दिन पाउँदैन, तैँले पहिला पुँजी पुर्याउनु पर्छ भन्यो। अनि उसको त अब एलआइसी इन्डियाको हो। एलआइसी इन्डियाले चाहिँ के सोच्यो भने अब नेपालमा बिजनेस हाम्रो सानो भयो, यसलाई अलिकति ठुलो गरौँ, किन भन्दा मेजर स्टेक्स त उनीहरूकै छ, एलआइसी इन्डियाकै छ, एलआइसी इन्डिया र विशाल ग्रुपकै छ। त्यसमा तपाईँ हाम्रो त कति छ र, तपाईँ हाम्रो त केही पनि छैन, विशाल ग्रुप र एलआइसी इन्डियाकै हो। त्यो भएको हुनाले चाहिँ उनीहरूले राइट इस्यु गर्यो। राइट इस्यु गरेर 5 अरब पुऱ्याएपछि अब चाहिँ डिभिडेन्ड, अब अहिले उसको रिटेन अर्निङ जुन फ्री रिजर्भ, त्यो अरूको जस्तो रिजर्भ होइन, त्यो बिमाको जस्तो होइन, फ्री रिजर्भ, फ्री रिजर्भ जहिले पनि एजिएममा दिन सक्ने रिजर्भ भनेको 2 अरब, त्यो चाहिँ फोर्थ क्वार्टरमा छ, हेर्नुहोस् होइन, फोर्थ क्वार्टरमा 2 अरब छ। 5 अरबको पुँजीलाई 2 अरब तपाईँसँग छ भने कति पर्सेन्ट दिन सक्ने क्यापासिटी छ तपाईँले आफूले हिसाब गर्न सक्नुहुन्छ। 5मा 2 आयो भनेपछि कति पर्सेन्ट आयो तपाईँको, त्यति चाहिँ बुझ्न सक्नुहुन्छ। कुरो त राइट दिएको चाहिँ गोविन्दजी, अनि त्यो चाहिँ त्यो चाहिँ राइट दिएको चाहिँ गोविन्दजी के भने त्यसका चाहिँ यही मैले भनेका कारणहरूले गर्दा राइट दियो, नराम्रो भनेर नराम्रो भएर राइट दिएको होइन, नराम्रो भएर राइट दिएको होइन।
राइट साइड दिएर बोनस सोनस दिएर कम्पनीको मूल्य चाहिँ 500मा झर्छ भने के फाइदा? एलआइसिएन 500, एलआइसिएन 500।
उसले त राइट दिन नपर्ने भए त कहिले पनि दिँदैन, जिन्दगीभरि दिन्थेन उसले त। उसले त प्रत्येक वर्ष बोनस दिइरहेको थियो, 15-20% प्रत्येक वर्ष दिइरहेको थियो, यही विगतको 2 वर्षमा त नदिया भने नभए त।
अर्को कुरा यस्तो पनि हो कि जे कम्पनी मसँग छ त्यो कम्पनी राम्रो, अरूसँग भएको सब पत्रु, मसँग
अब थप्नु, तपाईँहरू थप्नु।
प्रकाश सर, प्रकाश सर, मैले तपाईँलाई
भएको सब राम्रो।
हजुर।
एउटा क्वेसन गरेँ अहिलेको अहिलेको लेटेस्ट कन्टेस्टमा,
ठोक्क ठोक्क ठोक्ने नै हो, ठोक्ने हो, ठोक्ने नै हो, ठोको ठोको।
लेटेस्ट
अब तपाईँहरू
ठोक्ने ठोक्ने
कन्टेस्टमा तपाईँले एलआइसिएन
अब ल
नै हो सर, ठोक्ने नै हो।
राम्रो देख्नुभयो कि सूर्यज्योतिलाई लाइफ राम्रो देख्नुभयो?
गोविन्दजीलाई भन्न दिनु नि त।
प्रकाश दाइले नकमाएको भनेको सिमेन्टीबाट मात्रै हो, त्यो सर्वोत्तमबाट मात्रै, अरू सबैबाट कमाएको छ बुढोले।
सूर्यज्योति लाइफ होइन, एसएलआइसीको एसएलआइसी र अब यसमा तपाईँले भन्नुभयो नि गोविन्दजी, एसएलआइसी अब तपाईँले पोहोर र अहिले किन यो नयाँ कम्पनी हो होइन, अब पोहोर पनि डिभिडेन्ड
सर गत वर्ष नि सर यसले पैँतिस पर्सेन्ट दिएको छ सर।
थाहा छ, म खाने मान्छेलाई थाहा हुन्न? कस्तो मान्छे हो, म आफैले खाने मान्छेलाई थाहा हुन्न?
यो वर्ष 60%।
म आफै खा मान्छेलाई थाहा हुन्न?
तर तर प्रकाश दाले नयाँ कम्पनी भन्न चाहिँ नहुने। सूर्य कम्पनी त पुरानो, ज्योति कम्पनीसँग मर्ज भएको न नयाँ चाहिँ हजुरले भन्न चाहिँ नमिल्ने हो है। नयाँ नै चाहिँ होइन है।
भने दुइटा मर्ज भएपछि होइन, लाइफ इन्सुरेन्स ज्योति लाइफ इन्सुरेन्स बन्यो नयाँ बने होइन, सूर्य ज्योति लाइफ इन्सुरेन्स भन्ने।
प्रकाश सर, प्रकाश सर, तपाईँ तपाईँ त्यो तपाईँ त्यो बोनस आउनुभन्दा अगाडि खानुभन्दा अगाडि फक्लाको पार्ने हो कि खाइसकेपछि फक्लाको पार्ने हो प्रकाश सर?
अनि यसको चाहिँ
खास चाहिँ के हो?
गर्नु सुन्ने तपाईँहरू बरु। ए,
प्रकाश दाइले बोनस खाएर मात्रै फक्लाकै पर्छन्, नखाइ नखाइकन पार्दैन, मलाई थाहा छ।
त्यो मलाई चाहिँ कस्तो, मैले प्रकाश सरको बिहेभियर अलिकति स्टडी गरेको छु। आफूले भने अनुसारको बोनस आउने भयो भने चाहिँ खाएर फक्लक पार्ने, आफूले भने अनुसारको बोनस आएन भने चाहिँ फक्लकै नखाइकन फक्लकै पार्ने हो क्या प्रकाश सर भन्नु त।
हो, त्यो चाहिँ हो है। रिपोर्ट नराम्रो आयो भने चाहिँ फक्लाकै हो है, रिपोर्ट नराम्रो आयो भने।
उहाँ भनेको लगानी कर्ता हो के, लगानी कर्ता उहाँ बोनस खाने मान्छे हो के। उहाँ स्पेकुलेसन गर्दै हिँड्ने, त्यो बुक भ्यालु 5 माइनस 2 भएकामा हिँड्ने मान्छे होइन के, फन्डामेन्टल गुरु हो क्या उहाँ।
कहाँ गए प्रकाश दाई?
भाग्यो हरा।
भागे हेर्नुहोस्।
उहाँ त मेरो गुरु हो, उहाँ त मेरो गुरु नै हो त, भनिसक्यो त।
भागे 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 बुढा भागे।
प्रकाश दाई तल गए, I stop here नभनिकन गए।
गुरु गुरुहरूको पनि गुरु महागुरु हो उहाँ त, महागुरु हो।
ए गोविन्द सर, पत्र पत्र मात्रै पढे के हो? सँगै।
यो चाहिँ कम्पनी
छ क्या।
त्यो कम्पनी चाहिँ मैले
बढी चाहिँ पत्र एक सबै झारे त यार के हो?
तपाईँ प्लान होइन बिकेनर।
यस्तो साथीहरू सुन्नुहोस् सुन्नुहोस्, त्यसरी त्यस्तो साह्रै पनि होइन होइन, तर मैले अलरेडी हालिसकेको छु सर। केआरबिएल तपाईँको अहिले पनि मलाई चाहिँ अलिअलि त्यो आज त घटिया छ, तर पनि म लसमा छैन। मैले त तपाईँहरूले जे भन्नुहोस्, मैले खेल्ने चाहिँ तपाईँको ट्रेडिङ गर्ने भन्नुहुन्छ नि साथीहरूले 40% 50% के के भन्नुहुन्छ, त्यो त मैले जुन कम्पनी त यार खेल्न आएको खेल्ने हो खेल्ने नि, र कम्पनीमा त यसै डुब्यो डुब्यो त।
गोविन्द सर, गोविन्द सर, तपाईँ 2085मा पनि 2080मा जस्तै रुनुहुन्छ जस्तो लाग्छ है मलाई, किन किन?
ए आशिष सर, मुटु मुटु चाहिन्छ बजाउँदा बजाउँदा मुटु चाहिन्छ बजाउँछ सर एकचोटि।
सर म रोएको छैन नि सर। सर म गलत बोल्नुभयो यार हाम्रो के अरे के भन्छ यो चाहिँ हाम्रो चाहिँ सरले म कहिले पनि म त्यस्तो हुँदैन सर, म अरूको पैसाले खेल्दिनँ, त्यो पछि मलाई मार्केट जेसुकै होस् मलाई तनाव हुँदैन। तर पनि साथीहरूले जुन जुन ट्रेन्ड फलो गर्नुहुन्छ त्यही त्यही ट्रेन्डमा लाग्ने भने राम्रो हुँदो
ल
बिबिसीलाई चाहिँ जे होस्
रहेछ भन्ने।
यहाँ एउटा मेसेज आयो है,
बिएनएलाई चाहिँ जिताउनु पर्छ है, बिबिसीले बिएनएलाई जिताउनु पर्छ, मार्केट पनि 3200 पुग्छ
एउटा सबैलाई काम
त्यस्तो
त्यति भएर।
लाग्ने म्यासेज आयो। एकछिन एकछिन एकछिन, ओ गोविन्दजी,
बिएनएललाई नजिते पनि सर बिबिसी तपाईँको नराम्रो छैन।
ओ गोविन्द सर, एकछिन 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 धैर्य। एउटा म्यासेज आयो क्या गजबको, पढ्नु पर्ने लायकको। हेर्नु, जाकिन त जाकिन्छ नै, 3200 अगाडि कि 5000तिर भन्ने मात्र हो। अर्को बेरिसमा बिलौनावादीहरूको भिडले क्लब हाउस दूषित हुने अनुमान भयो।
प्रकाश
कि गोविन्द सरलाई
त्यस्तो सर
सर, हाम्रो बाले हेर्नु त।
लाटो भन्ठान्नु भएको छ पर्यटन सर, तपाईँले गोविन्द सरलाई लाटो भन्नु भन्ठान्नु भएको छ।
सुन्नु सुन्नु त्यो सुन्नु
त्यो चाहिँ के
5000 पुगेपछि उहाँको स्ट्रेटेजी फरक होला नि।
परिवर्तन सर, सुन्नु है परिवर्तन सर, सुन्नु सुन्नु परिवर्तन सर, भोलि तपाईँको ब्याङ्कहरू 2-3 दिन उडोस् त, ब्याङ्कमा आइन्छ त, सरलगै आइन्छ त। जुन दिन उड्छ त्यो दिन आइन्न, भोलिपल्ट सबलाई आउँछ, भोलिपल्ट सबलाई आएन तेस्रो दिनमा त आइन्छ त, फेरि सबै ती झन्डुमार
गोविन्द सर, ल
हो हो,
भनेका सब फालेर आइन्छ त। तर
गोविन्दजी, गोविन्दजी एउटा कुरा सुन्नुहोस्,
तपाईँ उडे, तपाईँ चाहिँ
हो, त्यो
एउटा
उडेपछि आउनुहुन्छ क्या, त्यही भएर तपाईँ झन्डुमार भन्नुभएको हो कि?
हो भने चाहिँ नि, त्यो हो भने चाहिँ नि हो आउँछ भन्नु पर्यो कि सबैको पालो आउँछ
एकचोटि सर, एकचोटि प्रकाश सरलाई तानिदिनु त। प्रकाश सरलाई एउटा फन्डामेन्टल
यहाँ नतान्नु प्रकाश
भन्नु पर्यो।
कुरा गर्नु छ अनि म
खालि आफू भएको मलाई सुन्नुहुन्छ भने अनि गोविन्द ए गोविन्द सर, घुमन्त सर, यहाँ
एउटा फन्डामेन्टल कुरा छ क्या। प्रकाश सर र मेरो अस्ति कुरा परेको थियो।
ल प्रकाश सर माथि आउनु, त्यहाँ घुमन्तेजीको समस्या समाधान गर्दिनँ
सुन्नुहोस् क्या, सेयर बजारमा भनेको
प्रकाश
अरू।
तपाईँलाई मैले गोली पठाएको छु।
माथि आउने वातावरणै भएन, कसरी आउने यहाँ? यहाँ राम्रो कम्पनीको प्रचार गर्यो भने मान्छेले गाली गर्छन्, ऊ के खाएर आयो भन्छन्, गाह्रो छ यहाँ।
गाली गरे। प्रकाश सर, प्रकाश सर गुरु।
प्रकाश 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 हाम्रो प्रकाश सरलाई बोलाउने भने सुन्नुहोस्, ब्याङ्क र तपाईँको चाहिँ के भन्छ जिबिएल भन्ने कम्पनीको चर्चा गर्नुहोस्, बुढाइहाल्नुहुन्छ।
होइन, ठिकै छ।
होइन, स्ट्यान्डर्ड राम्रो छ त, राम्रो छ त, स्ट्यान्डर्ड राम्रो गरेको छ त।
होइन, हाम्रो प्रकाश सर मेरो फन्डामेन्टलको कुरा परेको थियो अस्ति होइन?
ल प्रकाश सर आउनु त, मैले तानेको छु, आउनु त प्रकाश सर, मेरो गुरु हो उहाँ यार, गुरु महागुरु उहाँ।
फन्डामेन्टल त्यसरी।
राम्रो भनेर आउनु, नराम्रो नराम्रो हो भन्यो भने चाहिँ
आउनु त प्रकाश सर, ल आउनु त।
कति च्याठेको हो सरहरू, कति च्याठेको
आउनुहुन्छ है।
च्याठिने कुरो होइन सर, सही कुरा गरेको हो सर। प्रकाश सर आइसो न हजुर।
तपाईँको प्रकाश सर बिना बाँच्न नसक्ने हो।
होइन, तपाईँ बोल्नु न त, ल तपाईँ भन्नु न।
आउनु न। कसलाई खोइ त्यो रामरीजी कहाँ जानुभयो खोइ? 2800 आउँछ, भोलिको भोलि आउँछ, पर्सिको पर्सि आउँछ भन्ने मान्छे एक महिना हराउनु भयो, कहाँ खोइ उहाँ खोइ हेरौँ त।
लु रामरीजी
कहाँ 2800, तपाईँ कहाँ 2800 भदौ?
गर्नुहोस् न। अनि खोइ
तपाईँ कार्तिक 11 गते 1905 बजे होइन उहाँले? हेत्तेरिका यार, 2800 भन्नु।
अनि खोइ
1905।
त्यस्तै हो, किन्ने
अँ,
कहाँ गयो बिजु?
चाहिँ पत्रु नै हो, किन्ने चाहिँ पत्रु नै हो, बढ्ने पत्रु नै हो, तर घट्ने चाहिँ राम्रो भनेका के घट्ने के सँगसँगै लागेर यो चाहिँ मजा आएन क्या।
बोल्न। उम्,
यस्तै हो बुल, बुल भने यस्तै हो यो।
यस्तो छ, पत्रु किन्यो भने अलिक पछि हो कि यति बेला होइन। पत्रु भनेको चाहिँ 4000 4500को इन्डेक्स पुगेपछि किन्ने हो कि सरहरू।
अब
के रे
नेप्सेको अगाडि त्यो नेप्सेको
तपाईँहरू अलिक छिटो।
पिपी सर भन्नु।
अगाडि साँडे राखेर चाहिँ बाक्सो सानो बाक्सो बुल बनाएर चाहिँ त्यस्तो हो।
कङ्गालजी, तपाईँ तपाईँ नाम चेन्ज गर्ने 4000 माथि मात्र भन्ने कुरो मैले बुझेँ कङ्गालजी, होइन?
हो।
अहिले पत्रुले नै कमाइरा हो है, पत्रुले नै अहिले कमाइरा हो।
हो। एकदमै।
तपाईँ अहिले तपाईँ नाम चेन्ज चाहिँ 4000 माथि मात्र गर्नुहोस् है।
उम्,
टेस्ट परेन आज पुरा टेस्ट परेन, एकदम टेस्ट परेन।
हो।
प्रकाश सर तल जानुभयो यार।
प्रकाश दाजु चाहिँ तल जानुभएको छ।
ए प्रकाश गुरु, मेरो गुरु आउनु न गुरु, मैले तानेछु त गुरुलाई, आउनुहोस् न गुरु।
होइन, आज चाहिँ गोविन्द सरकै सुनौँ सुनौँ जस्तो लागेको छ। एनर्जी पुरै आइरहेछ कि आज चाहिँ एकदम एनर्जेटिक भाइब छ नि उहाँको आइरहेछ। उहाँकै सुनौँ कि सर।
गोविन्दजीलाई अघि प्रश्न आयो, उत्तर दिनुभएन। गोविन्दजी, तपाईँ किन यस्तो पछाडि पर्नुभयो सर? आउनुहोस् न।
अब हुँदा हुँदा लोकस्याप लोकस्याप आर्मी भन्ने मान्छेले आज त।
गोविन्द गोविन्द सरलाई ब्याङ्कले साह्रो तनाव दिएछ सरहरू। ब्याङ्कले घाटा गरेको छ र पत्रुबाट कमाउनु भएछ भने।
साथी हो, साथी हो, म आइपुगेँ, म आइपुगेँ। मेरो यो मोबाइल यो चाहिँ अर्को मोबाइलमा मेरो क्लब हाउस डाउनलोड गर्न मिलिरहेको छैन। मैले यहाँ चाहिँ त्यो एकजना दुबईको दुबई
ए, गोविन्द सर, हजुरलाई प्रश्न आयो, 2800 पुग्छ भन्नुभएको थियो र हजुरले के के कुरो हो यो? ल प्रश्न गरौँ त सरहरू।
मार्केट त साथी हो, मैले मेरो डिपीमा हेर्नु 5700 भनिदिइसकेको छु, कम्तीमा 5700 त पुग्छ।
उम्।
तर
अनि तपाईँ त्यसो
अनि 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 अनि
मार्केटमा तपाईँको चाहिँ
झन्डुबार कम्पनी बोकेर
अनि अनि सर, त्योसम्म पुग्न या पत्रुहरूले मात्रै त्यहाँ पुर्याउने हो त गोविन्द सर भन्ने प्रश्न।
ए सर, सुन्नुहोस्, पत्रुहरूले एक स्टेप माथि उचालेपछि सुन्नुहोस्, अनि त्यसपछि चल्न चल्छन् फेरि। अनि चल्न थालेपछि तपाईँ हामी पहिलो दिनै हम्फाल्ने होइन, एक दुई दिन हेरौँ, अनि तेस्रो दिनबाट फेरि हामी त्यही साथीहरूले फन्डामेन्टल स्ट्रङ भनेको अनि फेरि छिरिन्छ नि कुरो त्यहाँनिर हो नि त। अहिले त जुनबाट कमाइ हुन्छ त्यसमै हात हाल्ने हो।
अनि तपाईँको झन्डुबार चाहिँ कसले किनिदिन्छ यहाँ?
ए सर, झन्डुमार तपाईँ हामीसँग अहिले तपाईँ हामीसँग कुनै झन्डुमारमा 38% फाइदा छ, कुनैमा तपाईँको 13% छ, कुनैमा 18% छ, नेगेटिभै हान्यो।
होइन, हामी हामी किनिदिन्छौँ बिपी सर, हामी किनिदिन्छौँ। अहिले नकिनेर बसेछौँ
हो। अनि
यो कमाउनीमा चाहिँ मैले गोविन्द सर बाहेक अरू कोही देखिनँ है।
त्यो बेला किनिदिन्छौँ।
कमाउनीमा चाहिँ गोविन्द सर बाहेक अरू कोही देखिनँ मैले ल।
सर सुन्नु सर, मैले हजुर कुन सर बोल्नुभयो मैले मेसो पाइनँ, तर कमाएको चाहिँ होइन सर, मैले अहिले पछिल्लो चरणमा गुमाएको छैन सर।
गोविन्दजीले भनेको कुरा सही हो। सेयर बजारमा राम्रो जति नजान्नेलाई किनाउने, जान्नेले जति नराम्रो किनाउने, सत्य कुरा यही हो।
ठिक हो, ठिक हो। अब हामी किन्छौँ अब अलि माथि 3200
सही हो।
ठोक्को ठोक्को
अब
3500 4000 पुगेपछि।
ठोक्नु नै हो।
यो
अब सालेको।
सोझा सादा मान्छेहरू भए पनि यो फन्डामेन्टल किन्नु भन्ने हो।
संसारमै अब सबभन्दा बढी चल्ने भनेको कि त ओरिजिनल हो। यो संसारमा सबभन्दा बढी चल्ने भनेको ओरिजिनल हो कि त्यसपछि डुप्लिकेट हो। हेर्नुहोस्, ओरिजिनलमा तपाईँले सबभन्दा बढी किन्ने भनेको अब घडीकै कुरा गर्दाखेरि रोलेक्स किन्नु पर्यो। अब एक एक लाख रुपियाँ हालेर युनिलिभर किन्न जान सकिन्न हेर्नु। त्योभन्दा बरु राम्रो 200 रुपियाँको हाइड्रो किन्ने, एक महिना होल्ड गर्ने, चुकु चुकु माथि लगेर 50-10 रुपियाँ आउने बित्तिकै ट्याक्क ट्याक्क दिइरहने, ल लाउ बाबु लौ भन्ने।
ए ए पिपी सर, मेरा त घडी पनि त्यो क्यु एन्ड क्यु जस्तो भयो क्या, बिग्रिँदा पनि नबिग्रिने, ऊ पनि नहुने, अनि के हो यो?
सुन्नु सुन्नु, मैले पिपी सरले भने जस्तै सुन्नुहोस् है, सुन्नुहोस् है, म एउटा रमाइलो कुरो सुनाउँछु। हाम्रो यहाँ इलेक्सन भने तिनलाई म कराउनु पनि पर्छ। एलेक्सले के भने एमइएल र केपिसिएल किन्नुहोस्, सर्किटका सर्किट लाउँछु भने, लौ त लौ पोखराका मान्छे पनि यिनीहरूले अलिक खाएको बेला राम्रै कुरो गर्छन् भनेर मैले केपिसिएल र एमइएल भन्ने उठाइदिएँ। हेर्नुहोस्, एमइएल त मैले साउको साउमा फालेँ, केपिसिएल मैले 9% लसमा फालेँ सर।
अँ उम्,
लौ 9% लसमा फालेपछि मैले चाहिँ तपाईँले भने जस्तै त्यो झन्डीमार खालेमा हालेको त्यो केपिसिएलको लस पनि उठिसक्यो।
उम्।
भनेपछि केपिसिएल मैले किनेको मूल्यभन्दा नि अहिले तपाईँको चाहिँ मलाई लाग्छ।
तपाईँले अनि रक्सी खाएर रक्सी नखाएको बेला सोध्नुपर्छ नि त, रक्सी खाएर आए जस्तो बोल्यो, के बोल्यो के बोल्यो नि।
हजुर। बुढाले त बेलुका सधैँ खान्छन् नि।
अब बेलुका कहाँ सोध्ने हो त नि, बिहान सोध्नुपर्छ कि के उठाउँ भनेर अनि।
होइन, सुन्ने नै उनको कुरो सुन्ने बेलुकै हो सधैँ।
अनि बिहान त बिहान त बिहान त यहाँ हामी गरम छ।
हेर्नुहोस्, उनले भने दुईवटा कम्पनीको नाम एकदम लिए कि उनले खतरा त अहिले फेरि आजभोलि एकेजेसिएल भनेर लिन्छन्, तर दुईवटा कम्पनी एकदम लिए। लौ त लौ, यिनले भनेको कुरो पुग्दो रहेछ के रहेछ भनेर दुईवटा कम्पनी मैले ठोकिदिएँ। एमइएल भन्ने मैले साउको साउ फालेँ, केपिसिएल भन्ने त मैले मलाई लाग्छ लस 8-9% लसमा फालेँ मैले फालेको त्यो कम्पनी।
अनि त्यही अनुसार
अब यिनीहरूले भने हजुर।
त्यही भएर तिमी त्यो भन्छौ नि, तिमीहरूले जिन्दगी कमाउँदैनौ भनेर त्यही भएर भने हो नि त। अनि आफै फाल्ने।
हो त्यो।